कतिपय माता तपाईँ देख्नुहुन्छ, मेरो यो ओठ फुट्यो, अब यो देशमा के अनिष्ट हुन्छ, चुनाव सुनाव केही पनि हुँदैन, गोलखाडीमा जान्छ भनिदिनुहुन्छ। अनि अर्की माता आज बिहानदेखि मेरो यो देब्रे कञ्चट एकदम ब्लक ब्लक गरिरहेको छ, यहाँ केही हुने भयो भन्नुहुन्छ, तातो भुत्रो लछार पाटो केही लाग्दैन। फुलको आँखाबाट फुलै हेर्ने आनी स्वयं डोल्माको एउटा गीती मान्यतालाई आत्मसात गर्दै म के भन्न चाहन्छु भने अर्जुन क्षेत्रीको भविष्य राम्रो होस्, तर उनले जुन जुन खालको भविष्यवाणी गरेका छन्, जसरी उनीले हङ्गामा मचाएका छन्, जस्तो अहिले भनिएको छ जेठमा भयङ्कर ठुलो भुइँचालो आउँछ, हजारौँ लाखौँ मान्छेहरू सखाप हुन्छन्। म के भन्न चाहन्छु भने अर्जुन क्षेत्रीले अब आफ्नो मान्यता बदल्न जरुरी छ र उनी +2 असफल भइसकेपछि लकिरको फकिर भएर अनि अनेक गल्लीहरूमा भौतारिँदै एउटा अतृप्त प्रेतात्मा जस्तो भारतमा भड्किए। अनि त्यसपछि उनले केही ठ्याक्कै त्यही सेरोफेरोमा होइन होइन निकिता र रवि लामिछानेजीको बिचमा वैशाखभन्दा अगाडि ज्यान मरे पनि मरे काटे पनि बिहे हुँदैन भने उनले भविष्यवाणी के गर्न पाएका छैनन्। एक हप्तापछि ड्याङ्गै विवाह भएको तपाईँहरूले थाहा पाइहाल्नुभयो। त्यस कारणले गर्दाखेरि एक हप्ता नटिक्ने भविष्यवाणी गर्नुको अर्थ के हुन्छ? ज्योतिष विज्ञान पढेको अथवा ज्योतिष शास्त्र पढेको मान्छेलाई एस्ट्रोलोजर भनिन्छ। यो वर्ल्ड वाइड रिकग्नाइज्ड मान्यता पनि हो र यस आधारमा मान्छेले ग्रह दशा योग आदि इत्यादि हेर्ने गर्छन्। अब कतिले त हेर्नुहोस् यो मागी खाने ठगी खाने धन्दाको भाँडो पनि बनाएका छन्। वास्तवमा त्यसरी जनतालाई त्राइमाम बनाउने, आतङ्कित बनाउने, भुइँचालो आउँछ रे, यस्तो हुन्छ उस्तो हुन्छ, प्राकृतिक डिजास्टर हुन्छ, नेचुरल डिजास्टर हुन्छ, मान्छे सिद्धिन्छन्, कतले यम हुन्छ भनेर मान्छेलाई सुत्न नदिने, निन्द्रा खलबलाउने। अब अर्जुन क्षेत्रीकै कुरा गर्नु, वाहियात कुरा गर्नु भएन, मान्छेलाई छलछाम गर्नु भएन, ढाँट्नु भएन, खेलोमेलो गर्नु भएन, मान्छेको संवेदनासँग खेल्नु भएन, वाहियात तरिकाले आफू जे होइन त्यो भन्नु भएन। अब अर्जुन क्षेत्रीले अनेक नाना नौरङका भविष्यवाणी गर्दै आउनुभएको छ। अब काहीँ भएको एउटा सानो दुर्घटना, अब काहीँ हवाई दुर्घटना भयो, मन्त्री मरे, ओहो हो हाहाकार गरेर अर्जुनले सारा उपाधि मान वा नमान मै तेरो मेहमान भने जस्तो आफ्ना केही फ्यानहरूलाई वरिपरि लगाएर लहेर भविष्यवाणी मिल्यो भनेर वाहियात दाबी पनि गरेको हामीले देख्यौँ। नेपालका सुप्रसिद्ध ज्योतिषीहरूलाई यदि तपाईँ फलो गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने तपाईँहरू ढुक्कले चैनको निन्द्रा सुत्नुहोस्। पराकम्पले यसो दायाँ बायाँ हल्लायो भने छुट्टै कुरो, नत्र कुनै केही हुनेवाला छैन। एक दुईवटा त्यस्ता काहीँ नचाहँदा पनि दुर्भाग्यवश सानातिना एक्सिडेन्ट होलान्, त्यसलाई अन्यथा नलिनुहोस्। अब यसै पनि जेठ महिना भनेको प्राकृतिक प्रकोप, बाढी पहिरो आदि इत्यादिको खतरा हुन्छ। कहिले दरबार हत्याकाण्ड भएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फरक फरक सामग्रीको साथमा आज पनि यहाँहरूमा आज हाजिर भइसकेका छौँ। केही समय अगाडि मात्रै हामीले एक विषयवस्तुमा केन्द्रित रहँदै पुण्य गौतम PhD scholar नेकपा नेताज्यूसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमा आज प्रस्तुत गरेका थियौँ र जो कुराकानीको प्रसङ्ग इटहरीका मेयरसँग सम्बन्धित रहेको थियो र साथमा रवि लामिछानेज्यूको प्रसङ्ग पनि त्यही सामग्रीमा जोडिएको थियो। आज हामी नयाँ सामग्रीको साथमा यहाँहरूमा आज प्रस्तुत भइरहेका छौँ र विभिन्न प्राकृतिक प्रकोप को कारणले जनधनको क्षति हुन्छ, सतर्क रहनुहोला भन्दै एक किसिमको एउटा अफवाह फैलाउने किसिमले चाहिँ प्रस्तुत भइरहेका युवा ज्योतिष अर्जुन क्षेत्री अहिले पक्राउ परेका छन्। यो विषयमा आज पुण्यजीले के भन्नुहुन्छ हामी यो जिज्ञासा राख्दैछौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
मैले क्वेसन पनि यति बेला सम्बोधन गर्दा नै राखिसकेको छु। यति बेला अर्जुन क्षेत्री पक्राउ पर्नु भएको छ, यो पक्राउको विषयमा यहाँले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अर्जुन क्षेत्री अहिले न्यायिक हिरासतमा छन्। म उनी हिरासतभित्रै आफ्ना कमजोरीहरू आत्मसात गरून्, आफूलाई रूपान्तरण गरून्, हृदय परिवर्तन गरून्। विश्वप्रसिद्ध लेखक जिनज्याक रुसोले भने जस्तो, जब तपाईँको सोसियल कन्ट्र्याक्ट जस्तो महान किताब लेख्ने जिनज्याक रुसो, जसले ब्याक टु नेचर भन्ने एउटा मान्यता स्थापित गर्नुभएको छ, उहाँले भनेको कुरा म तपाईँलाई स्पष्ट रूपमा सम्झाउन चाहन्छु। जब तपाईँको हृदय परिवर्तन हुन्छ भने, नियत बदलिन्छ भने निश्चित रूपमा तपाईँ आफ्नो सकारात्मक बाटो पहिलाउन सक्नुहुन्छ। हामी रत्नाकर डाकु त वाल्मीकि बन्न सक्छ, डाकु पञ्चम सिंह पनि अहिले बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढ्न सक्छ भने अर्जुन क्षेत्री जो ह्यान्डसम छन्, वाकपटु छन्, अनि त्यसपछि युवा छन्, केही गर्न सक्छन्, बलियो बाङ्गो छन्, चलाक छन्, उनले पनि वास्तवमा यो आफूलाई फेस रिडर वा ज्योतिषी भनेर यो जुन ढङ्गले आफ्नो धन्दा चलाएका छन्, सटर चलाएका छन्, त्यस्तो नगरून्।
समयअनुसार उनले आफूलाई बदल्नुपर्छ। म त उनको भलो चाहन्छु। फुलको आँखाबाट फुलै हेर्ने आनी स्वयं डोल्माको एउटा गीती मान्यतालाई आत्मसात गर्दै म के भन्न चाहन्छु भने अर्जुन क्षेत्रीको भविष्य राम्रो होस्, तर उनले जुन जुन खालको भविष्यवाणी गरेका छन्, जसरी उनीले हङ्गामा मचाएका छन्, जस्तो अहिले भनिएको छ जेठमा भयङ्कर ठुलो भुइँचालो आउँछ, हजारौँ लाखौँ मान्छेहरू सखाप हुन्छन्, ठुलो जनधनको क्षति हुन्छ भनेर समाजलाई त्राइमाम बनाएको हुनाले उनलाई गिरफ्तार गरिएको भनिएको छ। अझ कतिपय मान्छेले के भनेका छन् भने अर्जुन क्षेत्रीले अँध्यारोमा तीर हानेर काहीँ निशाना लगाउने धेरैजसो चुक्ने, अर्थात् धेरै मान्छेलाई म भाग्य हेर्न सक्छु, तिमीहरूको फेसै हेरेर म सब कुरो भूत भविष्य वर्तमान बताइदिन सक्ने म त्रिकालदर्शी हुँ भनेर मान्छेलाई भनेर उनले त्यस ढङ्गले भविष्यवाणी गरेको हुनाले कति मान्छेसँग फी असुल गरेका छन्, धेरैको नमिलेको हुनाले उनीहरूले उजुर बाजुर दिए, त्यस आधारमा उनलाई पक्राउ गरिएको भनिएको छ। जेसुकै होस्, अर्जुन क्षेत्रीप्रति हामीले नेगेटिभ किन सोच्ने? म के भन्न चाहन्छु भने अर्जुन क्षेत्रीले अब आफ्नो मान्यता बदल्न जरुरी छ र उनी +2 असफल भइसकेपछि लकिरको फकिर भएर अनि अनेक गल्लीहरूमा भौतारिँदै एउटा अतृप्त प्रेतात्मा जस्तो भारतमा भड्किए। उनले त्यहाँ केही यस्तो यो ज्योतिषशास्त्रको नाउँमा टाकन टुकन गर्ने, अलिकति टपरटुइया शैलीमा गरी खान सक्ने त्यो खालको विद्या सिकेर आएछन्। मान्छेलाई कसरी हिप्नोटाइज गर्ने, मान्छेको मनोविज्ञान कसरी पढ्ने, मान्छेलाई कसरी थाङ्नामा सुताउने भन्ने कुरामा त भारतीय तथाकथित केही ज्योतिषहरूले महारत हासिल गरेका छन्। त्यहाँबाट त्यो टपरटुइया कुरा सिकेर आइसकेपछि यहाँ उनले आफ्नो धन्दा चलाए, यहाँ आफ्नो सटर चलाए, छोटो समयमा बडो भाइरल भए धेरै।
तर धन्दा चलाउँदै उसले डर त्रास त देखाउनु भएन नि त सर।
हो, मैले भन्न खोजे यही हो, वाहियात किसिमले यस्तो हुन्छ उस्तो हुन्छ भनेर नयाँ नास्त्रेदमस पल्टिने अनि रिठे झाँक्रीले जस्तो यहीँ जोखाना हेरेर म यस्तो गरिदिन सक्छु भन्ने, अनि त्यसपछि मानौँ पिसी सरकार भन्ने विश्वकै सबभन्दा ठुलो जादुगरले मर्ने बेलामा उनलाई यस्तो जादुको छडी जो पार्सल गरेर पठाइदिएको छ र जसलाई घुमाउने बित्तिकै उनले नयाँ भविष्यवाणी गर्न सक्छन् भने जस्तो चमत्कारिक कुरो गर्ने र मान्छेलाई दिउँसै रात पारेर थाङ्नामा सुताउने काम गरे र यस कारणले गर्दाखेरि आफ्नो कर्म वा आफ्नो यस खालको फटिचर स्वभावको कारण अहिले उनी हिरासतमा पुगेका हुन्।
तर उनी त पक्कै पनि ज्योतिष त पक्कै पनि भनेको छैन, ज्योतिष त्यति साह्रो त आफन्तहरूले। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, एउटा गजबको कुरा के छ भने सुरुमा अर्जुन क्षेत्रीले आफूलाई म नामी ज्योतिष हुँ भने, अनि त्यसपछि उनलाई एकचोटि ज्योतिष परिषदले उनको गतिविधि वाच गरेर ठ्याक्कै पत्रकार सम्मेलनमा ल्याइदियो, घेरघार गरेर। तपाईँहरू पनि सायद त्यहाँ जानुभएको थियो। त्यहाँ उनले घोसै मुन्टो लगाएर के भने भने बडो भाव उत्तेजक ढङ्गले के कुरा राखे भने म यस्तो उस्तो यान त्यान भन्न त त्यहाँ पनि चुकेनन् उनी। अनि उनले के भनेका छन् भने म ज्योतिषी होइन बाबा, म ज्योतिष होइन भन्ने बित्तिकै ज्योतिषीहरूले पक्रिए। ज्योतिष हुन्छ काहीँ? ज्योतिष विज्ञान वा ज्योतिष विद्या पढ्नेलाई ज्योतिषी भनिन्छ। जस्तो एकछिनको लागि म राजनीतिक शास्त्रको PhD scholar हुँ भने म राजनीति शास्त्र होइन नि त, म त राजनीति शास्त्री हुँ नि त। त्यसै गरी अर्जुनले आफू रियलमा के हो त्यो पनि बताउन नसकेको हुनाले अब उनले ज्योतिष शास्त्र पढेको नपढेको भन्ने विषयमा अरू डिबेटै गर्नु परेन। अनि अर्को रहस्यमय रमाइलो कुरो के छ भने अहिले उनले आफूलाई फेस रिडर भनेका छन्। यो फेस रिडर भन्ने कस्तो विद्या हो, कस्तो विज्ञान हो, हामी कसैलाई पनि थाहा छैन। ज्योतिष शास्त्र अन्तर्गत सर्वाङ्ग सबै अङ्गको जस्तो हस्तरेखा, निधारको रेखाहरू, कपाल आदि इत्यादिको आधारमा प्रेडिक्सन गर्ने एउटा सामुद्रिक विज्ञान हुन्छ, सामुद्रिक शास्त्र हुन्छ। हुन त हेर्नुहोस्, म एउटा मार्क्सवादी मान्छे, पहिला हामी यो ज्योतिष शास्त्र आदि इत्यादिमा विश्वास गर्दैनथ्यौँ, भौतिकवादी मानिस हुनाले। तर अहिले नासाले पनि यसलाई अथेन्टिसिटी दिएको छ, एस्ट्रोलोजीको अस्तित्व स्वीकार गरेको छ। ज्योतिष शास्त्रलाई एस्ट्रोलोजी भनिन्छ। अनि त्यसपछि ज्योतिष विज्ञान पढेको अथवा ज्योतिष शास्त्र पढेको मान्छेलाई एस्ट्रोलोजर भनिन्छ। यो वर्ल्ड वाइड रिकग्नाइज्ड मान्यता पनि हो र यस आधारमा मान्छेले ग्रह दशा योग आदि इत्यादि हेर्ने गर्छन्। अब कतिले त हेर्नुहोस् यो मागी खाने ठगी खाने धन्दाको भाँडो पनि बनाएका छन्।
ज्योतिष शास्त्र अध्ययन गरिसकेपछि भूमि बोल्न सक्ने क्षमता हुन्छ, त्यो ज्ञान हुन्छ ज्योतिष शिक्षा लिने बित्तिकै। यो पनि हामी थोरै प्रसङ्ग जोडिहाल्छौँ, किनकि उहाँले यति बेला भुइँचालो जान्छ भन्ने किसिमको एक किसिमको एउटा प्राकृतिक प्रकोपको विषयमा पनि बोलेका छन्, अन्य विभिन्न अभिव्यक्ति पनि दिएका छन् उनले।
अब अब उनले पछिल्लो समय म फेस रिडर हुँ भने हामीले जिज्ञासा राख्यौँ के भुइँचालोको फेस हुन्छ, अनुहार हुन्छ कि तपाईँले भुइँचालोको अनुहार देखेर यो दिन आउँछ भनेर पत्ता लगाउनु भयो भनेर हामीले अलिकति रमाइलो कुरा पनि गऱ्यौँ। तपाईँलाई एउटा कुरा म भनिदिन चाहन्छु, अर्जुन क्षेत्रीको विषयमा हामीले धेरै कुरा नगरौँ। जस्तो उनले सुरुमा मैले मास्टर्स गरेको छु भने ज्योतिषशास्त्रमा मैले मास्टर्स गरेर आएको छु भने। अनि पत्रकारहरूले जिज्ञासा राखे कुन युनिभर्सिटीबाट भनिसकेपछि होइन म ब्याचलर मात्रै हुँ भने। भएको के हो भने उनी यहाँ +2 असफल भइसकेपछि भौतारिँदै भारतमा पुगे र त्यहाँ यस्तै अनेक किसिमका मान्छेलाई टपरटुइया शैलीमा कसरी हिप्नोटाइज गर्ने, मान्छेको मन कसरी जित्ने आदि इत्यादि कुरा उनले जिते, सिके र त्यो आधारमा उनी यहाँ आएर ठुलो कुरा गर्न थाले। अब जस्तो भनौँ न, मैले आफूलाई PhD scholar भनेको छु। अब तपाईँ टियुमा गएर पुण्य गौतम, मेरो त्यहाँ नाम त पुण्यराज गौतम छ, PhD scholar हो कि होइन भनेर तपाईँले टियुमा बुझ्नुभयो, डिन कार्यालयमा बुझ्नुभयो अथवा डिपार्टमेन्टमा बुझ्नुभयो भने सिधै उसले भनिदिन्छ हो भनेर, किनभने त्यसको फर्मल रेकर्ड हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हरेक मान्छेले एउटा अथेन्टिक कुरा गर्नुपर्छ, समाजमा पाच्य हुने रियल कुरो गर्नुपर्छ, मान्छेलाई हिप्नोटाइज हुने गरी, मान्छेलाई भ्रमित हुने गरी म ज्योतिषी हुँ यस्तो हुँ भनेर यान त्यान आकाश पातालको कुरा गर्नु हुँदैन। हेर्नुहोस्, अब मैले अघि पनि तपाईँलाई भने नेपालमा धेरैजसो पोलिटिकल वक्तव्यबाजी गर्ने मान्छे आफूलाई ज्योतिष भनिरहेका छन्। एकजना मान्छेलाई कुनै मिडिया हाउसको पत्रकार चिया खान निस्किएको बेलामा ठुलो चन्दन लगाएको म ज्योतिषी हुँ भनेर गफ दिइरहेको अवस्थामा भेट्नु भएको छ। म नाम भन्न चाहन्न, सङ्केत बुझ्न तपाईँहरू सिपालु हुनुहुन्छ, जुङ्गा चलो कुरा बुझ्यो। अनि मिडिया हाउसमा लगियो, उनले दन्दनाएर भनिदिए 5 लाख मान्छे यो वर्षभित्र कतै याम हुन्छन्, मान्छे सिद्धिन्छन्, युद्ध हुन्छ, जातीय युद्ध हुन्छ, धार्मिक युद्ध हुन्छ भनेर भने। 76 सालमा यस्तो अनिष्ट छ भने वास्तवमा त्यसरी जनतालाई त्राइमाम बनाउने, आतङ्कित बनाउने, भुइँचालो आउँछ रे, यस्तो हुन्छ उस्तो हुन्छ, प्राकृतिक डिजास्टर हुन्छ, नेचुरल डिजास्टर हुन्छ, मान्छे सिद्धिन्छन्, कतले यम हुन्छ भनेर मान्छेलाई सुत्न नदिने, निन्द्रा खलबलाउने। अब अर्जुन क्षेत्रीकै कुरा गरौँ न, उनको भविष्यवाणीलाई कसीमा राखेर हेर्नुहोस्। केही समय अगाडि मात्रै उनले नरेन्द्र मोदी र बीजेपी यसपालि सुपर फ्लप हुन्छ, अब कङ्ग्रेसले भारतमा ठुलो विजय हासिल गर्छ र राहुल प्रधानमन्त्री हुन्छ भनेर दन्दनाएर घोषणा गरिदिए। अब सोम नेपाल जस्तो ज्योतिष शास्त्र पढेको ज्योतिषीले त्योभन्दा अगाडि 2-3 महिना अगाडि नै भन्नुभएछ, मैले कुण्डली हेरेको छु, युट्युबमा भिडियो नै सुरक्षित छ, यसपटक मोदी र बीजेपीको ठुलो भिक्ट्री हुन्छ भनेर उहाँले भन्नुभयो। जबकि उहाँले भन्नुभएको छ, अब हामीले पनि भन्ने कुरा के भने कौवालाई बेल पाएको हर्ष न विस्मत, त्यहाँ मोदी आए के, भारतीय कङ्ग्रेसले विजय गरे के, राहुल आए के, हामीलाई केही पनि फरक पार्दैन। भनाइको मतलब के हो भने शास्त्रमा टेकेर त्यसको विषयमा इन्टरप्रिटेसन गर्नु पर्यो, त्यसको व्याख्या गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, वाहियात कुरा गर्नु भएन, मान्छेलाई छलछाम गर्नु भएन, ढाँट्नु भएन, खेलोमेलो गर्नु भएन, मान्छेको संवेदनासँग खेल्नु भएन, वाहियात तरिकाले आफू जे होइन त्यो भन्नु भएन। ठिक छ, अरू काम गर्न सकिन्छ, धन्दा गर्न सकिन्छ, पेसा गर्न सकिन्छ, दुनियाँमा अनेक विकल्पहरू तपाईँलाई उपलब्ध छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने, जस्तो अब अर्जुनको अर्को भविष्यवाणी हेर्नुहोस्, फागुनभित्र सिनामङ्गल एरियामा भयङ्कर ठुलो दुर्घटना हुने मैले सङ्केत देखेँ, विस्फोट हुनसक्छ, बी केयरफुल, सावधान भनेर उनले सबलाई त्राइमाम बनाए। आखिर केही लछारपाटो लागेन, हाम्रो सौभाग्य त्यहाँ केही पनि भएन। अनि त्यसपछि उनले केही ठ्याक्कै त्यही सेरोफेरोमा होइन होइन निकिता र रवि लामिछानेजीको बिचमा वैशाखभन्दा अगाडि ज्यान मरे पनि मरे काटे पनि बिहे हुँदैन भने। उनले भविष्यवाणी के गर्न पाएका छैनन्। एक हप्तापछि ड्याङ्गै विवाह भएको तपाईँहरूले थाहा पाइहाल्नुभयो। त्यस कारणले गर्दाखेरि एक हप्ता नटिक्ने भविष्यवाणी गर्नुको अर्थ के हुन्छ? अनि उनी आफूलाई नास्त्रेदमस जस्तो 3 त्रिलोक 14 भुवनको रहस्य ज्ञाता जस्तो भएर हेर्नुहोस्, अर्जुनको महिमा अपरम्पार। उनको यो चमत्कारिक लीलाको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि नसक्लान्, म एउटा सामान्य मनुवाले के सकौँला?
अब म एउटा जिज्ञासा राखिहाल्छु पुण्यजी, एउटा जिज्ञासा। जब हाम्रो अर्जुनजी पक्राउ पर्नुभयो, पक्राउ परिसकेपछि यहाँले विभिन्न सञ्चार माध्यममा उहाँका विषयमा उहाँ गलत हुनुहुन्छ, उहाँको चाहिँ भविष्यवाणी एक हप्तासम्म नटिक्ने भविष्यवाणी के भविष्यवाणी यो अहिले पनि भन्दै हुनुहुन्छ र अन्य मिडियाहरूमा पनि बोल्नुभयो होला। योभन्दा अगाडि सबै जनतालाई उहाँले दिनुभएको त्यो झुटो वक्तव्यलाई चाहिँ क्लियर पार्नको लागि आफ्नो अभिव्यक्ति यहाँले किन दिनु भएन?
होइन, मैले दिएको थिएँ। हुन त अब कतिपय युट्युबमा अहिले पनि सुरक्षित छ त्यो अभिव्यक्ति। मैले के भनेको थिएँ भने वास्तवमा कहीँ पे नजर कहीँ पे निशाना दाग्नु भएन क्या, नजर एकातिर निशाना अर्कोतिर लाग्नु भएन। कहिलेकाहीँ आए आप गए झटारोको नीति अनुसार अँध्यारोमा तिर पनि हान्नु भएन। यसपटक त सिकारी खुदिया सिकार हो गया भन्ने टाइपले अर्जुन क्षेत्री खतराकै परे।
अब उनले वैशाख जेठको पहिलो हप्ता यस्तो हुनसक्छ, उस्तो हुनसक्छ, भुइँचालो जान सक्छ भनेका थिए, त्यो पनि फ्लप खायो, त्यो हुँदै नहुने कुरो। अनि ज्योतिषी सोम नेपालहरूले अहिले भनिरहनु भएको छ, सोमप्रसाद नेपालहरूले सानोतिनो पराकम्पलाई भूकम्प भन्नु त त्यो झुट कुरा हो, किनभने हरेक महिना 72को भूकम्पपछि सानोतिनो पराकम्प गएको गइ छ। तर एउटा कुरा के छ भने ठुलो भूकम्पपछि जाँदै जाँदैन, तपाईँहरू ढुक्कले सुत्नुहोस्, चैनको निन्द्रा सुत्नुहोस्, ढुक्क हुनुहोस्, केही पनि हुँदैन भनेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ देशका प्रख्यात ज्योतिषीहरूले। अनि अर्को कुरा तपाईँले याद गर्नुपर्छ, अब अर्जुन क्षेत्रीले अनेक नाना नौरङका भविष्यवाणी गर्दै आउनुभएको छ। अब काहीँ भएको एउटा सानो दुर्घटना, अब काहीँ हवाई दुर्घटना भयो, मन्त्री बरे, ओहो हो हाहाकार गरेर अर्जुनले सारा उपाधि मान वा नमान मै तेरो मेहमान भने जस्तो आफ्ना केही फ्यानहरूलाई वरिपरि लगाएर लहेर भविष्यवाणी मिल्यो भनेर वाहियात दाबी पनि गरेको हामीले देख्यौँ। ठिक छ, अर्जुनमा क्षमता छ, प्रतिभा छ, तर त्यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो। चलाखीलाई धूर्ततामा बदल्नु भएन क्या। कच्चा ज्ञानको पण्डित भएर मान्छेलाई अनेक हिसाबले भ्रमित पार्नु भएन, माकुरी जालमा अल्झाउनु भएन। र म तपाईँलाई यति भन्न चाहन्छु कि जस्तो हेर्नुहोस्, एउटा रहस्यदर्शी तान्त्रिक अनि त्यसपछि महायोगी कतिसम्म जिम्मेवार हुन्छ भन्ने कुराको अन्तिममा म तपाईँलाई एउटा दृष्टान्त दिएर बिदा हुन चाहन्छु।
भने मतलब यसमा प्रश्न जोड्न थपेँ, यस्तै थुप्रै ज्योतिषहरू मात्र निस्किनु भएको छ अहिले समयमा, यसबारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यहाँ रङ बिरङका थरी थरी माता र ज्योतिषीहरूको कुनै कमी छैन। वर्षायामका च्याउ जस्तो जताततै उम्रिरहेका छन्, एक सिजनमा देखिन्छन्, अर्को सिजनमा उग्लिन्छन्। अब वर्षायामका जुका जस्तो यत्र तत्र सर्वत्र फैलिएका यस खालका माताहरू अथवा ज्योतिषीहरूले गर्दा नि ज्योतिष शास्त्रप्रति मान्छेको विश्वास घटेको, मान्छेको यो रुचि घटेको। हुन त अहिले पनि धेरै मान्छेहरू त्यस्ता छन्, ग्रेसमको थ्योरी अनुसार खोटो सिक्काले असल सिक्कालाई विस्थापित गर्छ अरे क्या। अब जस्तो कतिपय माता तपाईँ देख्नुहुन्छ, मेरो यो ओठ फुट्यो, अब यो देशमा के अनिष्ट हुन्छ, चुनाव सुनाव केही पनि हुँदैन, गोलखाडीमा जान्छ भनिदिनुहुन्छ। अनि अर्की माता आज बिहानदेखि मेरो यो देब्रे कञ्चट एकदम ब्लक ब्लक गरिरहेको छ, यहाँ केही हुने भयो भन्नुहुन्छ, तातो भुत्लो लछार पाटो केही लाग्दैन। अनि केही नभइसकेपछि अनि उहाँले अन्तिममा भन्नुहुन्छ केही न केही हुन्छ क्या। आज एक ठाउँमा कुकुर हिँड्दा हिँड्दै विष हालेको खाना खाएर खतराकै भएछ, मेरो भविष्यवाणी त ट्वाक्कै मिल्यो नि, ल हेर्नु त म कति त्रिकालदर्शी छु, 3 त्रिलोक 14 भुवनको सबै रहस्य मैले भेदन गर्न सक्छु। जसरी आफ्नो धन्दा चलाउने त्यस्तो वाहियात किसिमको झुटो किसिमको भविष्यवाणी गरेर मान्छेलाई भ्रमित पार्ने काम नगरौँ। केही केही त्यस्तो खालको भविष्य दृष्टि भएका मान्छे हुन सक्छन्, कहिलेकाहीँ संयोगले भनेका कुरा पनि मिल्दिन सक्छन्। जस्तो तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राणाकालमा 1990 को महाभूकम्पको एउटा सन्दर्भ छ, ऋषिकेश शाहको प्रारब्ध र पुरुषार्थ भन्ने किताबमा लेखिएको छ। रेसुङ्गा बाबा भन्ने एकजना प्रसिद्ध साधक हुनुहुन्थ्यो रे, योगी हुनुहुन्थ्यो। उहाँले आएर राणा प्रधानमन्त्रीलाई भन्नुभएछ, मैले सपनामा बुढा नीलकण्ठ भयङ्कर कामेको देखेँ, त्यसकारण 1990 माघ 10 मा यहाँ ठुलो भूकम्प आउँदैछ, सावधान हुनुपर्छ भनेर उहाँले भन्नुभयो। नभन्दै राणाहरू सेफ साइडमा बसे। सक्ने जति ठाउँमा त्यतिखेर सञ्चार माध्यम फैलिएको थिएन, जहाँ जहाँ सक्नुहुन्थ्यो त्यहाँ त्यहाँ प्रचार भयो। त्यसपछि मान्छेहरू सुरक्षित बसे र धेरैको जनधन जोगिएको थियो भनेर पनि भनिएको छ। नभन्दै उहाँले भनेकै टाइममा भूकम्प आएछ के, किनभने उहाँलाई सपनामा त्यस्तो भविष्यवाणी भयो रे भन्नाले त्यो एउटा संयोग पनि हुनसक्छ। हेर्नुहोस्, जिम्मेवार मान्छेले त्यसरी झ्याली पिटेर ढोल पिटेर ल त्राइमाम खबरदार भूकम्प आउँदैछ, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर आफ्नो जेब भर्दैन, गोजी भर्दैन। यहाँ त के देखियो भने मानौ यो कहिलेकाहीँ अँध्यारोमा हानेको तीर लागोस्, ठुलो दुर्घटना होस्, भूकम्प आओस्, प्राकृतिक प्रकोप होस्, मान्छेहरू छिया छिया हुन्, घरहरू लडुन्, भौतिक संरचना नष्टभ्रष्ट होस्, त्यसपछि हामी अहिले करोड लाखको खेलोमेलो गरेका छौँ, करोडको खेलोमेलो गर्न पाइयोस्, केही समय गोजी भरेर यहाँबाट कुले लाम ठोकेर युरोप वा भारतको कुनै सहरमा गएर एकदम स्वर्गीय आनन्दमा बाँच्न पाइयोस् भन्ने खालको त्यस खालको फजुल कामना गर्ने मान्छेको पनि कुनै कमी छैन। उनीहरूले त चाहनु पर्थ्यो हाम्रो यस्तो भविष्यवाणी नहोस्, हामीबाट यस्तो नराम्रो कुरा नहोस्, हामी बरु भोकभोकै रहौँ तर सबै बाँच्नुपर्छ, सबै हाँस्नुपर्छ, हाम्रो गोजीमा बरु थोरै पैसा परोस्, जनताको जीवन त्राइमाम नहोस्, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता राख्नुपर्नेमा यिनीहरूको त के इच्छा देखियो भने अर्जुन अनि त्यसपछि त्यो फटिचर खालको अर्को आफूलाई ज्योतिषी बताउने मान्छेहरूको उद्देश्य त यस्तो खालको वाहियात भविष्यवाणी चाँडै पुरा होस् अनि हाम्रो सटर पनि डिपार्टमेन्टल स्टोरमा फेरियोस्, सारा मान्छेहरू बर्बादी भइसकेपछि हामी आहा अट्टास गरेर अट्टालिकामा बसेर, अलिसान अट्टालिकामा बसेर काजु खाँदै उपर खुट्टी लगाएर हेर हाम्रो भविष्यवाणी भनेर दन्दनाएर भन्न पाइयोस् अनि थुप्रो रकम कुम्ल्याएर कुनै विदेशमा गएर ऐसको जीवन बाँच्न पाइयोस् भन्ने पनि कामना चाहना होला, तर त्यस्तो नहोस् म यही भन्न चाहन्छु। मेरो अन्तिममा भनाइ के छ भने
कारबाही गर्नुपर्छ पर्दैन यस्ता खालका ज्योतिष?
होइन, कारबाहीको प्रक्रिया चलेको त तपाईँले देखिहाल्नुभयो नि, यो पनि एउटा कारबाहीको प्रक्रिया हो। किनभने मान्छेले अब हँसिया त खानुभयो भरे टोयलेट पस्दा के होला भनेर भन्छन् नि, यत्रो ठुलो कालो खाइसकेपछि कालै टोयलेटमा तपाईँले कालै उ गर्नुपर्छ। मैले ऊ भनिसकेपछि सङ्केत बुझ्नु होला। त्यसकारण म के भन्न चाहन्छु भने जसले जस्तो कर्म गर्यो त्यसको फल त्यस्तै भोग्नुपर्छ। र
अर्जुनजीले कर्मको फल भोग्दै हुनुहुन्छ यति बेला।
एकदम निश्चित हो, नेपालका सुप्रसिद्ध ज्योतिषीहरूलाई यदि तपाईँ फलो गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने तपाईँहरू ढुक्कले चैनको निन्द्रा सुत्नुहोस्। पराकम्पले यसो दायाँ बायाँ हल्लायो भने छुट्टै कुरो, नत्र कुनै केही हुनेवाला छैन। एक दुईवटा त्यस्ता काहीँ नचाहँदा पनि दुर्भाग्यवश सानातिना एक्सिडेन्ट होलान्, त्यसलाई अन्यथा नलिनुहोस्। अब यसै पनि जेठ महिना भनेको प्राकृतिक प्रकोप, बाढी पहिरो आदि इत्यादिको खतरा हुन्छ। कहिले दरबार हत्याकाण्ड भएको छ, कहिले जननेता कमरेड मदन भण्डारी सिद्धिएको इतिहास छ। त्यसकारण ती कुराहरू हामी सम्झिन पनि चाहँदैनौँ, त्यस्तो संयोग नहोस् पनि म यही भन्न चाहन्छु। मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।